फर्सी नेटवर्क हेर्न कै लागि।
दैलोमा कमेडी नै नभएको छैन नि। दर्शकले एक दुईचोटि त पेट मिची मिची हाँस्नुपर्ने अवस्था पनि आउँछ। अहिले सबै फिल्म प्राय कमेडी बन्छन् कि, अनि त्यसलाई मैले त्यति महत्त्व दिएँ। एउटा सन्देशमूलक चलचित्र पनि हो दैलो, स्टारको भरमा चल्ने चलचित्र हुन्छन्। मेरो चलचित्र भनेको यथार्थपरक चलचित्र हो क्या। सरकारी पेसामा आबद्ध शिक्षकहरूलाई चाहिँ उनीहरूलाई उडाउने चलन छ क्या। गाना भनेको मेरो फिल्ममा एउटा के भने ठाउँ भर्ने कुरो मात्रै हो। म एउटा कलाकारको रूपमा हेर्ने हो भनेदेखि काँचो माटो हुन्छ नि, म काँचो माटो हुँ। छोरी भनेका पराए धन हुन्, छोरा नै चाहिन्छ भन्नु मूर्खता हो, मूर्खता।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो, घन्टी दबाउन नबिर्सिनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागि।
नमस्कार, फर्सी नेटवर्क तपाईँ हेरिराख्नु भएको छ। क्यामेरामा नोर्बो हुनुहुन्छ र आज हामीसँग कुराकानी गर्नको लागि कार्तिक 30 गतेबाट प्रदर्शनमा आउन लागिराखेको चलचित्र दैलोका निर्देशक, लेखक एवं कलाकार, निकै पुरानो कलाकार पनि हुनुहुन्छ। तपाईँले धेरै मन पराउनु भएको तर मिडियामा भने केही कम आउने गर्नुहुन्छ। आज हामीसँग कुराकानी गर्नको लागि कलाकार, निर्देशक र लेखक सुरेश उप्रेती हुनुहुन्छ। फिल्मको बारेमा र उहाँको कलाकारिताको बारेमा कुराकानी गर्छौँ। अब भने ढिला नगरिकन म उहाँलाई स्वागत गर्न चाहन्छु। दाइ, यहाँलाई स्वागत छ फर्सी नेटवर्कमा।
नमस्कार।
अब सुरुबाट नै सुरु गरौँ होइन। अब दैलो चलचित्र तपाईँको लेखन तथा निर्देशनमा तयार भएको चलचित्र कार्तिक 30 गतेबाट रिलिज हुँदैछ। कस्तो भइरहेछ प्रमोसन कार्यहरू?
प्रमोसन चाहिँ गर्ने काम हामी गरिरहेछौँ। दैलोको विषयमा कुरो गर्नु पर्दाखेरि अप्रत्यक्ष दाइजो, शिक्षक र विद्यार्थी बीचको आत्मीय सम्बन्ध, छोरा नै चाहिन्छ भन्ने सामाजिक मान्यता जुन छ नि त्यसको विरुद्ध, अनि अभिभावकको त्याग र समर्पण, यिनै विषयवस्तुमा वरिपरि रहेर चाहिँ फिल्म बनाइएको छ, दैलो चलचित्र बनाइएको छ। अब यसको प्रचार प्रसारमा लागेको म 10-15 दिन जति भयो, एकदम प्रचार प्रसारमा म व्यस्त छु।
हुन त तपाईँ पनि फिल्मको एकजना मुख्य कलाकार नै हुनुहुन्छ दैलोको होइन, तपाईँभित्र नै कथा घुमेको छ। तर ट्रेलरमा पनि हामीले देख्न सक्छौँ, दर्शकहरूले पनि देख्न सक्नुहुन्छ, अन्य धेरै कलाकारहरू पनि हुनुहुन्छ, तर प्रमोसनमा चाहिँ हिँडेको हामीले पाएका छैनौँ। खास किन हो?
यस्तो छ क्या, यसमा प्राय कलाकारहरू मोफसलका हुनुहुन्छ, भ्याली बाहिरको कलाकारहरू हुनुहुन्छ। अब प्रमोसनको कुरोमा अस्ति एक दिन चाहिँ हामी टिम 2-3 जना 4 जना भएर एउटा कार्यक्रममा चाहिँ थियौँ। अब उहाँहरू पनि आफ्नो कार्यमा व्यस्त हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि हामी सबै जुट्न सकेका छैनौँ।
तपाईँ आफै पनि एकजना चर्चित एवं पुराना कलाकार, तर तपाईँ बढी मिडियामा चाहिँ आउनुहुन्न होइन। तपाईँको अभिनय धेरैले मन पराउनुहुन्छ, हामी आफैले पनि धेरै मन पराएको कलाकार हो। अब तपाईँ एउटा सिरियस खाले अभिनय गर्न चाहिँ धेरै माहिर हुनुहुन्छ र तपाईँ एउटा अलिकति नेगेटिभ रोल पनि धेरै निभाउनु भएको छ। अब चलचित्र दैलो निर्देशन गरौँ लेखौँ भनेर सोच कहाँबाट आयो?
होइन, मेरो यो लेख्ने क्रम चाहिँ सडक नाटकहरूदेखि लिएर स्टेज नाटकहरू, भिडियो फिल्महरू मैले पहिला पनि लेखेकै हो। तर अब यो दैलो चाहिँ मैले घर गाउँतिर यतै हुँदी काठमाडौँतिर, आफ्नो गाउँतिर होइन, बिर्तामोडतिर, यतै काठमाडौँतिर हेर्दा हेर्दा हेर्दै बनेको कथा हो क्या। समाजलाई मैले जब हेरेँ नि, त्यहाँ देखिएका रवाफहरू, त्यहाँ देखिएका विकृतिहरू जब मैले देखेँ नि, ममा एक प्रकारको कथा जन्मियो क्या। मैले लेखौँ भनेर लेखेको होइन, यो उब्जिएको कथा हो, जन्मिएको कथा हो क्या दैलो। र मलाई एउटा के छ भने एउटा मौकाको खोजीमा पनि थिएँ म। कुनै विषयवस्तु यस्तो पाएर चाहिँ मैले फिल्म बनाउन पाए हुन्थ्यो, भोलि अब जोखिम नहुने खालको, ठिक्क लगानीमा चाहिँ दर्शकको मन जित्ने खालको फिल्म बनाउने मेरो इच्छा थियो। त्यही क्रममा चाहिँ अब एउटा कथा पनि जन्मियो र मैले दैलो चलचित्र बनाएँ।
दैलो चलचित्र कस्तो चलचित्र? अब तपाईँ एज अ निर्देशक लेखक भन्दा पनि एउटा ट्रेलर हेरिराख्दाखेरि, गीत हेरिराख्दाखेरि दर्शक रूपमा तपाईँले हेर्नुभयो भने कस्तो भनेर चाहिँ तपाईँ बुझ्नुहुन्छ, कसरी भन्नुहुन्छ?
दैलो भनेको तपाईँ हामी सबैको चलचित्र हो। दैलो भनेको समाजमा जुन अहिले चालु घटना छन् नि, हिजो आज घटिरहेका घटनाहरू छन् नि, जुन घटनाहरू हामी प्रत्यक्ष रूपमा सधैँभरि देखिरहेका छैनौँ, तिनै घटनाहरूलाई चाहिँ नाटकीय ढङ्गले समायोजन गरेर बनेको चलचित्र हो दैलो। मैले नाटकीय ढङ्गले समाजमा देखिएका प्रष्ट घटना, तर ती आवाजहरू उठ्न नसकेका आवाजहरू छन् नि, तिनीहरूलाई मैले उजागर गर्ने कोसिस गरेको छु दैलो चलचित्रमा।
जस्तो पछिल्लो समय के छ भने फिल्म अलिकति राम्रो बनाउन चलाउनको लागि होइन, गीत सङ्गीत पनि चलाउनुपर्छ, अलिकति कमेडी पनि हुनुपर्छ, प्रमोसन अलिक राम्ररी गर्नुपर्छ भन्ने खालको एउटा धारणा छ, एक जमातको धारणा छ होइन।
त्यो राम्रो हो।
तर चलचित्र दैलोमा कमेडी समावेश छैन, तर अलिकति सिरियस कथामा आधारित चाहिँ छ होइन।
होइन, दैलोमा कमेडी बिल्कुलै छैन भन्न मिल्दैन, तर के छ भने मुख्य फिल्मको विषयवस्तु चाहिँ के हो त्यसलाई चाहिँ बढी रूपमा चाहिँ हामीले प्रोत्साहित गरेको मात्रै हो। कमेडी पनि छ नि, दैलोमा कमेडी नै नभएको छैन नि। दर्शकले एक दुईचोटि त पेट मिची मिची हाँस्नुपर्ने अवस्था पनि आउँछ, तर त्यो चाहिँ मेरो फिल्ममा गौण कुरो हो क्या। त्यसलाई चाहिँ मैले धेरै महत्त्व दिएको छुइनँ यो प्रचार प्रसारमा, किनकि अहिले सबै फिल्म प्रायः कमेडी बन्छन् कि, अनि त्यसलाई मैले त्यति महत्त्व दिइनँ। अलिकति फरक किसिमको चलचित्र, अलिकति फरक धारको चाहिँ विषयवस्तुलाई मैले अहिले प्रोत्साहित गरेर अगाडि देखाइरहेको छु।
यही विषयलाई नै नि अगाडि बढाउँ, फिल्म निर्माण गरौँ भन्ने सोच चाहिँ कसरी आयो तपाईँलाई? अब अन्य अन्य विषयहरू पनि थिए होइन, यही विषयमा नै बनाउँ भन्ने सोच,
होइन, फिल्म निर्माण गर्ने सोच मेरो आजको होइन।
यही विषयमा मैले भन्न खोजेको त्योभन्दा पनि यही विषयमा नै चाहिँ जस्तो तपाईँको अहिले यो दैलो विषयवस्तुमा छ, एउटा तपाईँले भन्नुभयो शिक्षक र एउटा विद्यार्थी बिचको सम्बन्ध होइन, आत्मीय छोरा र छोरीको, अभिभावकको अनि दाइजो प्रथाको बारेमा, यही विषयमा नै चाहिँ के अन्य विषय तपाईँले किन रोज्नु भएन, यही विषय नै रोज्नुको प्रमुख कारण के?
मैले आत्मीय छोरा र छोरीको होइन, अभिभावकको त्याग र समर्पण। प्रमुख कारण के भने चलचित्र भनेको मनोरञ्जनको साधन मात्रै होइन। चलचित्र भनेको चाहिँ केही सन्देश पनि बोकेको हुनुपर्छ, मनोरञ्जन पनि हुनुपर्छ। भोलि चलचित्र हेरेर दर्शक हलबाट जुन बाहिर निस्किनुहुन्छ नि, त्यतिखेर चाहिँ केही सोच्न बाध्य हुनु पर्यो क्या, बा म पो यो बाटोतिर अल्मलिरहेको छु कि बा मेरै विषयमा लेखेको हो कि भन्ने सोच्नु पर्यो नि। एउटा सन्देशमूलक चलचित्र पनि हो दैलो, व्यावसायिकको साथसाथै एउटा सन्देशमूलक चलचित्र हो। र मलाई किन यो चलचित्र बनाउन मन लाग्यो भन्नुहुन्छ भनेदेखि यसो हेरेँ विषयवस्तु सबै हेर्दाखेरि सबै राम्रो छ, दर्शकहरूको मन अवश्य पनि जित्छ र के छ भने लगानी पनि ठिकै लाग्ने, अब त्यति ठुलो चाहिँ जोखिम पनि मोल्नु नपर्ने भएको कारणले र मेरो लगानी चाहिँ सुरक्षित गर्छ यो चलचित्रले भन्ने मलाई एउटा विश्वास भएर मैले आफै लगानी गरेर आफै लेखेर आफै निर्देशन गरेको।
तपाईँ आफै पनि एकजना पुरानो कलाकार होइन, एकदम कलाकारितामा भिजेको कलाकार, धेरैले मन पराउनु भएको कलाकार। अब फिल्म चलाउनु अर्को पनि के भनिन्छ भने अलिकति पुराना कलाकारहरू, अलि जमिसकेका कलाकारहरू पनि राख्नुपर्छ भन्ने प्रचलन छ। तर फिल्ममा दैलोमा चाहिँ पुरानो कलाकार भनेको तपाईँ हुनुहुन्छ, अन्य हुनुहुन्न, एक दुईजना बाहेक अन्य हुनुहुन्न।
एक दुईजना हुनुहुन्छ।
खास कथाले नै नमागेको हो या तपाईँले नै माग्नु भएन, तपाईँले नै चाहनु भएन, के हो खास?
होइन, कथावस्तुले यसमा हिरो हिरोइन मागेन क्या, कलाकार माग्यो। मैले धेरैजना मान्छेहरू अडिसन लिएर चाहिँ राम्रा कलाकार राखेको छु। अनि कुरो के हुन्छ भने नि, कतिपय चलचित्रहरू के हुन्छ भने स्टारडमले चल्ने चलचित्रहरू हुन्छन्, यो कुरो म मान्छु। स्टारको भरमा चल्ने चलचित्र हुन्छन् जो काल्पनिक कथामा बनाइएका हुन्छन्, जो कल्पना गरेर चाहिँ मान्छेले दिमाग, परिवेश, सामाजिक अहिले चलेको अवस्थाभन्दा फरक धारमा चलचित्र बनाइएको हुन्छ। त्यो कुरोको लागि चाहिँ स्टारडम चाहिन्छ जस्तो लाग्छ। तर मेरो चलचित्र भनेको यथार्थपरक चलचित्र हो क्या। समाजको चालु घटना जुन छ नि, अहिले चलिरहेको जे ट्रेन्ड चलिरहेछ अहिले समाजमा, हाम्रा घरमा, तपाईँको घरमा, मेरो घरमा, अर्काको घरमा जुन कुराहरू अहिले चलिरहेछ, संवेदनशील प्रश्नहरू छन् क्या दैलोमा। ती संवेदनशील कुराहरू राख्दाखेरि मलाई लाग्छ शुक्रबार दर्शकले हेर्नुभयो भने त्यसै दिनबाट कन्भिन्स भइहाल्नुहुन्छ। त्यति स्टारको आवश्यकता पर्दैन जस्तो लागेर मैले चाहिँ स्टारहरू नराखेर कलाकार राखेर बनाएँ।
हुन त चलचित्रको ट्रेलर हेरिराख्दाखेरि सबै पक्षले मन छुन्छ होइन, अलिकति रुन बाध्य बनाउँछ, त्यो मैले अनुभव गरेँ, मैले पनि हेरिराख्दाखेरि। अब चलचित्र हेरिराख्दाखेरि दर्शकहरूले यही विषयवस्तुलाई चाहिँ अलिकति बढी मन पराउनुहुन्छ है, यो विषयवस्तुले गर्दा चाहिँ दर्शकको मन तान्छ है भन्ने त्यस्तो तपाईँको तर्फबाट केही खास छ?
धेरै कुराहरू पो छन् त, एउटै मात्रै विषयवस्तु छैन त दैलोमा। दैलोमा कसरी कथा जोडिन्छ भने एउटा निम्न मध्यमवर्गीय मान्छे जसको सीमित आय स्रोत हुन्छ, त्यसका तर जिम्मेवारीहरू गहन हुन्छन्, उसले जिम्मेवारीहरू धेरै वहन गर्नुपर्ने हुन्छ। त्यो जिम्मेवारी निभाउने क्रममा गर्दै जाँदाखेरि उसको आर्थिक अवस्था जुन धराशायी हुने अवस्था पनि आउँछ होइन। अब यो कुरोलाई मैले एउटा विशेष रूपमा उठाएको छु। तर त्यसो भनिराख्दाखेरि मेरो चलचित्र निराशावादी चलचित्र चाहिँ होइन नि। फेरि मेरो चलचित्र एकदम आशावादी, सक्सेसफुल मान्छेहरूको चलचित्र हो। मान्छेको जीवनमा दुःख अप्ठ्यारा जस्ता सुकै बाटोहरू आए पनि एउटा कर्मशील मान्छे छ, एउटा सङ्घर्षशील मान्छे छ भने त्यो पछिल्लो समयमा आएर पनि उधाउन सक्छ।
त्यो मान्छेले कीर्ति राख्न सक्छ भन्ने कुरो पनि देखाउन खोजेको छु। यसमा धेरै कुराहरू समेट्ने कोसिस, कतिपय विसङ्गतिहरूलाई पनि समेट्ने कोसिस गरेको छु भने कतिपय जस्तै शिक्षकको विषयमा हाल के छ भनेदेखि शिक्षकहरूलाई चाहिँ एउटा सरकारी पेसामा आबद्ध शिक्षकहरूलाई चाहिँ उनीहरूलाई उडाउने चलन छ क्या, प्रवृत्ति अहिले भनौँ न त्यस्तो खालको प्रवृत्ति छ। तर वास्तवमा सरकारी स्कुलमा काम गर्ने शिक्षकहरू पनि इमान्दार कर्मठ सेवक हुनुहुन्छ, उहाँहरूले समाजलाई एउटा मार्गनिर्देशन गर्न सक्नुहुन्छ भन्ने पनि देखाएको छु मैले दैलोमा।
जस्तो फिल्ममा दुईवटा गीत पनि छ होइन, एउटा गीतमा चाहिँ तपाईँ आफै पनि अभिनय गर्नुभएको छ, मास्टर मास्टर, सम्भव तपाईँ पनि मास्टर हुनुहुन्छ चलचित्रभित्र, त्यो गीतले भनिराख्दाखेरि थाहा हुन्छ। यो उमेरमा हुन त धेरै उमेर हुनुभएको छैन होइन, उमेर तपाईँको खोल्न खोजेको होइन, जोस चाहिँ कहाँबाट आउँछ, यो जोस कहाँबाट आयो तपाईँलाई?
होइन, त्यो गाना भनेको एउटा कल्पनाको कुरा हो क्या। यथार्थ चलचित्रभित्र त्यो गाना देखाइएको छ नि, त्यो इमाई त्यो सोचमा देखाएको गाना हो क्या। मेरो दैलो भन्ने चलचित्रमा खासै गानै नभए पनि विषयवस्तु नै मेरो बलियो भएको चलचित्र हो। त्यसले चलचित्रलाई गाना नै आवश्यकता पर्ने चाहिँ होइन। तर के छ भनेदेखि अहिलेको प्रचलन अनुसार चाहिँ कथावस्तुमा मिलाएर जोडेर टाक्काटुक्क एउटा दुईवटा गाना राख्ने प्रचलन छ, त्यसैलाई मैले फलो गरेँ मात्रै हो। मेरो प्रमुख कुरो चाहिँ के हो भने मेरो विषयवस्तु नै बलियो छ, मेरो कथावस्तु बलियो छ, मेरो प्रस्तुति बलियो छ। मैले
तपाईँको प्रस्तुति त गीतमा राम्ररी देखिएको छ होइन।
होइन गाना भन्दा पनि मेरो यता म डल्लो फिल्मको कुरा गर्दैछु। गाना भनेको मेरो फिल्ममा एउटा के भने ठाउँ भर्ने कुरो मात्रै हो। वास्तविक भन्ने हो भने मेरो चलचित्रको विषयवस्तु नै मुख्य हो। जुन विषय उठाएको छु, जुन विषय उठाएर त्यसलाई प्रमाणित गरेको छु नि, प्रमाणितै गरेको छु मैले, त्यो प्रमाणित गर्नु चाहिँ मेरो मुख्य उद्देश्य हो र गरेको पनि छु र दर्शकले मन पराइदिनुहुन्छ भन्ने पनि आशा राखेको छु।
जस्तो तपाईँले धेरै रोल निभाउनु भएको छ होइन, धेरै अगाडिका फिल्महरूमा, पुराना फिल्महरूदेखि लिएर टेलिचलचित्रदेखि लिएर कुनैमा चाहिँ अलिकति नेगेटिभ रोलमा पनि अभिनय गर्नुभएको छ होइन, कुनैमा अलि पोजिटिभ रोलमा पनि अभिनय गर्नुभएको छ। तपाईँ आफैलाई चाहिँ कस्तो रोल गर्न चाहिँ मनपर्ने हो दाइ?
म एउटा कलाकारको रूपमा हेर्ने हो भनेदेखि काँचो माटो हुन्छ नि, म काँचो माटो हुँ। मलाई सिरियस रोल, मार्मिक रोल, तपाईँको कमेडी रोल, नेगेटिभ रोल भन्ने कुरोमा कुनै भिन्नता लाग्दैन। म काँचो माटो हुँ, कलाकार एउटा काँचो माटो हो, जे बनाउँदा पनि भयो नि। काँचो माटोबाट दियो पनि बनाउन सकिन्छ, गमला पनि बनाउन सकिन्छ, भाँडो पनि बनाउन सकियो, गाग्रो पनि बनाउन सकियो नि, त्यस्तै हो, हाँडी पनि बनाउन सकियो होइन, हरेक चिजहरू सजाउने कुराहरू, मूर्ति बनाउन सकियो, जे बनाउन पनि सकियो नि काँचो माटोबाट। म आफूलाई काँचो माटो सम्झिन्छु। यही भूमिकामा म सठिक तरिकाले अभिनय गर्छु भन्दिनँ, म सबै भूमिकालाई न्याय दिन सक्छु जस्तो लाग्छ।
हुन्छ, हामी कुराकानीको अन्त्यमा छौँ। जाँदा जाँदै तपाईँको त्यही फिल्मको डायलग भए पनि हुन्छ, मलाई पनि हेर्न मन लागेको तपाईँको यो अलिकति प्रत्यक्ष रूपमा के तपाईँको अभिनय सम्भव छ भने होइन, सम्भव छैन भने ठिकै छ, हामी कुराकानीको अन्त्यमा छौँ, केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ। सम्भव छ भने छोटो डायलग तपाईँको भूमिकामा केही हेर्न सक्छौँ हामी दर्शकहरूको लागि पनि।
छोरा भएनन्, छोरी भनेका पराय धन हुन्, छोरा नै चाहिन्छ भन्नु मूर्खता हो, मूर्खता। म कठिन भन्दा काली लाग्दो अवस्थामा छँदा मेरा दुई दुई भाइ छोरा थिए, तर साथ थियो मात्र छोरीको। म हरेक आमा बाउलाई भन्न चाहन्छु, मुना जस्ती छोरी दिउन्।
जाँदा जाँदै अन्त्यमा के भन्न चाहनुहुन्छ? हामी कुराकानीको अन्त्यमा छौँ। अब दर्शकहरूलाई होइन, फिल्म पनि अब लगभग केही दिनमै, एक साता पनि बाँकी छैन, के भन्न चाहनुहुन्छ?
आदरणीय दर्शक महोदय, म दैलो चलचित्र लिएर तपाईहरूको माझमा आउँदैछु। मेरो चलचित्र दैलो सामाजिक परिवेशमा तपाईहरू हाम्रो दैलोको कथा हो, घरको कथा हो, गाउँको कथा हो। यसलाई एकचोटि ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मेरो चलचित्रले हजुरहरूलाई हँसाउन सक्ला नसक्ला त्यो म भन्न सक्दिनँ, तर आँसु पुछ्ने रुमाल चाहिँ लिएर अवश्य आउनुहोला। हस् त, नमस्कार,
हस्, तपाईँलाई धेरै धेरै शुभकामना अब चलचित्रको लागि, आगामी दिनहरूको लागि। सबै दिनमा धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँ लगायत तपाईँको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।
फर्सी नेटवर्क हेर्नकै लागि।